येशू ख्रीष्ट आजको साँझ म तपाईँलाई फेरि पनि welcome गर्छु यो ठाउँमा। एक एकजनाको जीवनलाई म ख्रीष्टको आलो रगत लाउँदैछु। एक एकजनाको जीवनलाई छुनुहोस् पवित्र आत्मा तपाईँले। म बिन्ती प्रार्थना गर्छु प्रभु, यति बेला तपाईँको अभिषेक यति बेला बगेको होस्, रोगको जुवा भाँचोस्, दुखाइको जुवा भाँचोस्, परिस्थितिको जुवा भाँचोस्, समस्याको जुवा भाँचोस्, पूर्ण छुटकारा, पूर्ण शान्ति, पूर्ण तपाईँको अभिषेक अनि भरपरी बगेको होस्। आजको साँझ प्रभु तपाईँ वचनदेखि तपाईँ हामीसँग बोल्नुहोस् पवित्र आत्मा, वचन तपाईँ हुनुहुन्छ। यो हावालाई म ख्रीष्टको रगत लाउँदैछु। हरेक व्यक्तिको विचारलाई म ख्रीष्टको रगत लाउँदैछु। येशू ख्रीष्ट तपाईँको अधीनमा हरेक उच्च विचारलाई जो चाहिँ तपाईँदेखि बाहिर छ, तपाईँलाई चुनौती दिने विचारलाई म खण्डन गर्छु। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्न अनि उहाँको अधीनमा अनि पशमा आउने आज्ञा गर्छु येशू ख्रीष्टको नाम रगतमा। हरेक विचारहरू चाहिँ तपाईँको अधीनमा आएको होस्। हरेक थट्सलाई म तपाईँको रगत लाउँदैछु प्रभु। यो भित्र भवनभित्र चाहिँ नराम्रो विचार होइन, खराब विचार होइन, त्यो यो भवनभित्र चाहिँ तपाईँको महिमाको कुरा खोलिएको होस्। तपाईँले जे सोच्नुहुन्छ, तपाईँले जे बोल्न लाग्नु भएको छ त्यो कुरा बुझ्न दिनुहोस् पवित्र आत्मा। यति बेला जे कुरा भन्न लाग्नु भएको छ त्यो विचार खोलेको छ यति बेला, त्यो प्रकाशको आयाम खोलेको छ यति बेला, खुला स्वर्गीयको मुनि बसिकन यति बेला हामी तपाईँलाई महिमा दिन राखिराखेका छौँ। प्रभु महिमा भएको होस्। धन्यवाद, तपाईँले महान कामलाई गर्दै हुनुहुन्छ। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। केही हप्तादेखि हामीले हेरिराखेका छौँ, अलौकिक कुरालाई हामी हेरिराखेका छौँ। सुपर नेचुरल कुरा चाहिँ नेचुरल हुनुपर्छ या अलौकिक कुरा लौकिक हुनुपर्छ भन्ने कुरालाई हामी हेरिराखेका छौँ। खण्ड खण्ड विभिन्न कुरालाई हामी हेर्दै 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 आज जनवरी हामी यहाँनिर आइपुगिसकेका छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो चाहिँ के हो भनेदेखिलाई नि, यदि चर्च चाहिँ अलौकिक समयभित्र पसेन, अलौकिक घटना घटेन भने चाहिँ नि क्रिस्चियन चाहिँ एउटा धर्म मात्रै हुन्छ। सुन्नुहोस्, अरूभन्दा फरक के पनि हुँदैन। किन भनेदेखिलाई नि अरूकोमा पनि के पनि थिएन, हामीसँग पनि के पनि नभएको, अनि एउटै के भने के अरे, एउटै हलोमा, एउटै दाँजोमा, एउटै ठाउँमा नि आइपुगेको जस्तो मात्र हुन्छ मेरो प्रियहरू। तर प्रभुले किन चाहिँ अलौकिक कुरालाई गर्नुहुन्छ भनेदेखिलाई नि, उहाँ परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले चाहिँ आफ्नो विजयको कुरालाई नि ल्याइसक्नु भएको छ। उहाँ विजयी परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो पुत्रलाई यस पृथ्वीमा जब पठाउनु भयो, उहाँले पापको दामलाई तिरिसक्नु भएको छ, मृत्युको दामलाई तिरिसकेको छ। उहाँ विजयी येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ हार्नु भएन परिस्थितिदेखि, उहाँ हार्नु भएन कमजोर कुरादेखि, उहाँ हार्नु भएन कुनै कुरादेखि पनि। उहाँ चाहिँ विजयी येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँले मैले पाएको येशू ख्रीष्ट चाहिँ नि हारेको, गलेको, मरेको येशू ख्रीष्ट होइन, मुर्दाबाट बौराइ उठ्नु भएको जीवित येशू ख्रीष्टलाई पाएका छौँ। करार आमेन भन्नुहोस् न। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। यदि तपाईँको परिस्थिति मरेको होला, अवस्था मरेको होला, यसकारण जिउँदोलाई चाहिएको छ, किनभने उहाँसँग चाहिँ त्यो क्षमता छ, त्यो क्यापेसिटी छ, उहाँले चाहिँ अलौकिक कुरालाई गर्न सक्नुहुन्छ। जब मान्छे गल्छ, जब मान्छे थाक्छ, जब मान्छेले नि बाटो देख्दैन, जब मान्छेको जीवनमा चाहिँ के हुन्छ भने अब म नसक्ने रहेछु, नहुने रहेछ, त्यति बेला चाहिँ अलौकिक कुरा हुन जरुरी छ। जब तपाईँको क्यापेसिटीले भ्याउँदैन त्यति बेला चाहिँ नि एसेन्सियल भयो, खाँचो नै पर्यो। किन भनेदेखिलाई नि अब नि स्वर्गीयले हस्तक्षेप गर्नै पर्छ, सुपर नेचुरल इन्टरभेन्सन हुनै पर्छ। किन भनेदेखिलाई नि उहाँले नि त्यो कामलाई पुरा गर्न चाहनुहुन्छ। मेरो प्रिय आजको साँझ यो कुराको उत्साह दिन चाहन्छु। तपाईँको जीवनमा जहीँ पनि हार्नुभयो होला, जहीँ पनि सङ्घर्ष, जहीँ पनि तपाईँको जीवनमा यो कुराको चुनौती भइराखेको छ, तपाईँले सोच्दै हुनुहुन्छ मेरो जीवनमा यो कुरा पुरा भएन, मेरो जीवनमा यो कुरामा म अड्किराखेको छु। म तपाईँलाई उत्साह के दिन चाहन्छु भनेदेखिलाई नि प्रभुले नि विजयको कुरालाई ल्याउँदै हुनुहुन्छ। चर्च त्यो विजयभित्र पस्ने समय आएको हो। चर्च त्यो विजयभित्र पस्ने समय आएको हो। चर्च त्यो विजयभित्र पस्ने समय आएको हो। तपाईँले देख्दै गरेको कुरा जो झुट हो, तपाईँले जुन कुरालाई अहिले कतिजना मैले बोल्दै गरेको तपाईँले बुझ्दै हुनुहुन्छ, किनभने तपाईँले सिचुएसनलाई रिलेट गर्नु सक्दै हुनुहुन्छ। सायद कतिजनाले बुझ्नु भएन होला, तपाईँले जुन सङ्घर्षमा जिउँदै हुनुहुन्छ अनि सङ्घर्ष चाहिँ तपाईँलाई यथार्थ सत्य लागिराखेको छ, यही नै मेरो जीवनको भाग हो, यही नै मेरो कुरा हो। तर आज म तपाईँलाई भन्दै त्यो चाहिँ झुट हो, किनभने त्यसलाई जित्ने शक्ति चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। सो त्यसले गर्दाखेरि चर्च चाहिँ नि एउटा धर्म, क्रिस्चियन धर्मलाई लिएर नि नजिउनुहोस्। क्रिस्चियन धर्मले चाहिँ नि जीवनलाई ल्याउनु सक्दैन मेरो प्रियहरू। जीवन ल्याउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब जीवन लिने जीवन पाएको येशू ख्रीष्टसँग तपाईँ जिउन थाल्नुहुन्छ नि, त्यति बेला महिमाका कुरा देखा पर्छ, शक्तिको कुरा देखा पर्छ, सामर्थको कुरा देखा पर्छ, अभिषेकको कुरा देखा पर्छ, भरिपूरीको कुरा देखा पर्छ। त्यो ख्रीष्टले तपाईँले मलाई प्रेम गर्नुभयो, यसकारण त उहाँ यस पृथ्वीमा आउनुभयो। उहाँले नि लाज अनि शर्मलाई घिन गर्नु भएन, तर अङ्कमाल गर्नुभयो। कष्टलाई घिन गर्नु भएन, छिछि दूर दूर गर्नु भएन, त्याग्नु भएन, तर तपाईँ मेरो लागि कष्टलाई नि अङ्कमाल गर्नुभयो, एक्सेप्ट गर्नुभयो। उहाँले कष्ट सहनुभयो, उहाँले पीडा सहनुभयो तपाईँ मेरो लागि, अनि विजय कमाइदिनु भएको जीवित येशू ख्रीष्ट यस बिचमा हुनुहुन्छ। आमेन। ओके, वचनबाट एउटा कुरालाई पढ्न चाहन्छु। पहिलो यूहन्नाको किताब, पहिलो यूहन्नाको किताब 1:3 1:18 पदलाई म पढ्न चाहन्छु। सरी, पहिलो यूहन्ना 3:18, First John chapter 3 verse 18। पछाडि छ पहिलो यूहन्ना, सुसमाचार यूहन्ना होइन, पछाडि प्रकाशको अगाडिपट्टि। ओके, छट्टै पल्टाउनु भयो। ल, पाइसक्यो भने चाहिँ म सट्टै पढिकन अगाडि बढ्न चाहन्छु। 18 पदमा यसै लेखेको छ, पाउनुभयो? पल्टाउँदैछ, मैले हेरिरहेको छु, पर्खिन्छु एकछिन। पल्टाउनुहोस्, पल्टाउनुहोस् बाइबल। तपाईँले जबसम्म बाइबल पल्टाउनु तपाईँले कुरा बुझ्नुहुन्न। पाउनुभयो? ओके, म पढ्दैछु है त। मेरा साना बालकहरू, वचन वा वचन मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। म फेरि पनि पढ्दैछु, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यहाँनिर नि शक्तिशाली कुरालाई हामी यहाँनिर बाइबलमा भेट्छौँ। हामीले अस्तिको हप्ता, यो अस्ति बितेको हप्ताभन्दा अगाडिको हप्ता हामीले प्रेमको कुरालाई हामी हेरिरहेका थियौँ र बित हप्ता हामीले डरको कुरालाई हेऱ्यौँ। अनि डरले चाहिँ हाम्रो जीवनलाई कसरी रोक्छ भन्ने कुरालाई हामीले थुप्रो कुरालाई हेर्दैछौँ। किन चाहिँ अलौकिक कुराहरू चाहिँ लौकिक हुन सकेन, कुन कुन कुराले हाम्रो जीवनलाई रोक्दैछ भन्ने घटनालाई हामीले हेर्दै हेर्दै त्यसमाथि विजय पाउँदै म यो कुराको विश्वास गर्छु कि तपाईँले सिक्दै गरेको शिक्षाले तपाईँको जीवनलाई स्वतन्त्र लिएर आउँदैछ। किनभने बाइबलले यो कुरा भन्छ, सत्यले स्वतन्त्र लिएर आउँछ। आमेन, आमेन। स्वतन्त्रता पाएको मान्छे मात्र अगाडि बढ्न सक्छ अनि उहाँको गवाही बनिनु सक्छ। तर बन्धनमा परेका मान्छे चाहिँ डरमा हुन्छ, उसँग धेरै निराशा अनि हताशको कुरा हुन्छ, उसँग चाहिँ डरको सम्बन्ध चाहिँ नि पापसँग छ मेरो प्रियहरू। तर सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ। यदि तपाईँ ख्रीष्टको प्रेमसँग तपाईँ गाँसेको हो भनेलाई नि तपाईँले डरलाई जितिसकेको हुन्छ। तर धेरैचोटि हाम्रो जीवनमा नि आज नि यो दुईटा यसको नि डिफ्रेन्सिएटलाई नि म तपाईँको जीवनमा नि चर्चा गर्न चाहन्छु। म जसै आजको दिउँसो प्रार्थनामा थिएँ नि, पवित्र आत्मा प्रभुलाई सोधिरहेको थिएँ, प्रभु तपाईँले के भन्न चाहनुहुन्छ? म प्रेमको खण्डमा फेरि पनि फर्केर आउँदैछु। तर येशू प्रभुले मसँग बोल्न थाल्नुभयो यो खण्डहरू देखाइकन, अनि मैले यो खण्डलाई हेरिराखेको थिएँ। यहाँनिर लेख्दै गर्दा वचनमा के लेखेको छ भने, मेरो साना बालकहरू वचन वा मुखले मात्र प्रेम गर्ने नगरौँ। हाम्रो जीवनमा नि प्रेम भन्ने कुरा नै एउटा एक्सप्रेसन, बोल्ने हो। I love you वचन हो नि त, होइन? मुखले I love you. धेरैचोटिमा हामीले के भन्छ, हामी माया गरेका मान्छेलाई म तिमीलाई प्रेम गर्छु भनेर भन्छौँ। एउटा मायालाई एक्सप्रेस गर्ने कुरा नै शब्दले बताउने हो है। म I love you भनिकन है, मेरो छोराले मेरो श्रीमतीलाई भनेपछि उसको आमा चाहिँ जेर्मीले के भन्छ भने mama I love you, mama I love you. दो उसले माया गर्छ, तर पनि उसले त्यो कुरालाई भन्न चाहेको कुरा चाहिँ नि म तपाईँलाई माया गर्छु नि भन्छ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? साह्रो सिरियस पो भन्दा तपाईँहरू त। मैले तपाईँको अलिकति है अर्कै कुरा बोले जस्तो हुँदैछ त। राम्रो ध्यान दिनुहोस्, राम्रो हो, तर साह्रै नबुझे जस्तो चाहिँ नहुनुहोस् है फेरि। यो ठाउँ चाहिँ तपाईँ नि तर्सिने ठाउँ होइन, यो ठाउँ चाहिँ आनन्द गर्ने ठाउँ हो। आमेन। सङ्गतिमा आएर नतर्सिनुहोस्। पाप गरेको छ भने डराउनु स्वाभाविक कुरा हो, तर प्रभुको उपस्थितिमा नि आनन्दको भरपुरी पनि छ है। ओभर सिरियस नहुनुहोस्। सायद मेरो आवाजले त होइन होला। ओके, म मेरो पोइन्टमा फेरि पनि फर्केर आउँदैछु। मायालाई एक्सप्रेस गर्ने शब्द नै के हो भनेदेखिलाई म तपाईँलाई माया गर्छु, म तिमीलाई माया गर्छु है, हरेक कुरा यसरी बोलिन्छ। तर बाइबलले नि के कुरा भन्यो भनेदेखिलाई नि तिमी वचनले या मुखले मात्रै बोल्ने माया गर्छु भन्ने नहुवा। सुन्नुहोस् है, यही भनेको होइन, तपाईँको बाइबलले यही लेखेको छ। राम्रो हेर्नुहोस् मेरो प्रियहरू, झुकिन्छ नि अब। मेरो साना बालकहरू वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। तर काम र सत्यताले प्रेम गर्छ भन्ने कुरा चाहिँ प्रमाणित होस्, काम गरेर देखाउनु पर्यो। यदि म कसै एउटा व्यक्तिलाई माया गर्छु, एउटा संसारको उदाहरण ल्याउँदैछु ताकि मान्छेलाई बुझ्नु सजिलो हुन्छ। म कसै व्यक्तिलाई माया गर्छु भनेदेखिलाई मैले त्यो मान्छेको जीवनको खाँचोलाई पनि म पुरा गर्दै गरेको हुन्छु, त्यो मान्छेको जीवनको अभावलाई पनि नि म पुरा गरिदिन्छु। किनभने मैले प्रेम गरेका मान्छे चाहिँ नाङ्गै हिँडेको, मैले प्रेम गरेका मान्छे चाहिँ जुत्ता फाटेर हिँडेको, मैले प्रेम गरेका मान्छे चाहिँ लुगा फाटेर हिँडेको, मैले प्रेम गरेका मान्छे चाहिँ नि जाडोमा ओढ्ने लुगा नभएको मान्छे मलाई चाहिँ मन पर्दैन। तर जब म प्रेम गर्छु म उसको खाँचोलाई पनि पुरा गरिदिन्छु। अनि खाँचोलाई पुरा गरिदिनु चाहिँ के भयो, मैले प्रेम गरेको कुरा चाहिँ के हुँदैछ, अब मैले एक्सप्रेस गर्दैछु, मैले कामले पुरा गर्दैछु। बोलेको कुरा बुझ्दै हुनुहुन्छ हजुर? अब हामी आमा बाउहरूसँग सजिलो कुरा बुझ्छ। हामी आमा बाउले नानीहरूलाई प्रेम गर्छौँ, त्यसकारण उनीहरूलाई लुगा लगाइदिएको छ। म यहाँनिर हेर्दैछु, ऊ चञ्चल छोरी कुदिरहेको छ, ऊ माथि यता सिलमानस बडाले हेरिरहेछ। यो छोरीलाई माया गर्छ, आमाले के गर्दैछ, लुगा लगाइदिएको छ। मिकालको नानी यहाँ माथि देख्दैछु, बाउ आमाले माया गर्छ, बुहारी छेउमा छ, माया गरेको कारणले के गर्दैछ, तातो लुगा लगाइदिन्छ, हाइनेक लगाइदिएको छ माथि नानीलाई बापिन्जेल। किन याद छ? माया गरेको जाडो नहोस् भनेर। मैले भनेको कुरा बुझ्नुभयो? माया गरेको, मैले माया गर्छु भनेर नि कुनै आमाले नानीलाई नाङ्गै लिएर आएको हुन्छ यति बेला, I love you baby भन्दै बेबी चाहिँ नाङ्गै काँडा उम्रिरहेको जिउभरि। त्यस्तो माया मनपर्छ हजुर? ख्रिस्टले सिकाउनु भएको कुरा छ, हरेक कुरा छ नि व्यावहारिक कुरा छ मेरो प्रियहरू। प्रभुले सिकाउनु भएको वचन चाहिँ यति साह्रो व्यावहारिक छ। उहाँले माया गर्छु मात्र भन्नु भएन, परमेश्वरले यूहन्ना 3:16 तर उहाँले माया गरेको पुत्रलाई यस पृथ्वीमा पठाउनु भयो। आमेन, आमेन। उहाँले चाहिँ बोल्ने कुरालाई चाहिँ नि यथार्थ नि पुरा गरिदिनुहुन्छ। म आज नि त्यो कुरालाई चर्चा गर्दैछु जुन परमेश्वरले नि बोल्नुभयो, उहाँले चाहिँ नि माया गरेको कुरालाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ। तपाईँलाई माया गर्छु भनेपछि तपाईँको जीवनलाई नि नाङ्गै छोड्दैन, पीडामा छोड्दैन, कष्टमा छोड्दैन, तपाईँलाई कन्फ्युज हुँदैन। साँच्चै मलाई माया गरेको नगरेको हौ। त्यो त कोही कोही बेला लोग्ने स्वास्नी पो भन्छ त, I love you भन्छ, स्यालेरी नै ल्याउँदैन बुढाले। I love you, I love you भने स्यालेरी 3 महिना ल्याएन भने के हुन्छ? I love you वर्डले थाम्यो, डाडु र पन्यु आउँछ नि त्यति बेला। फेरि लभ you to भनेर चाहिँ फेरि आउँदाखेरि चाहिँ के हुन्छ, डाडुले टुडुल्का उठिरहेको होला बुढाको। फेरि संसारको चाहिँ नि सुन्नुहोस्, माया शब्द मात्र होइन, तर माया नि गरेर देखाउनु पर्ने कुरा हो। यो कुरा बुझ्दै हुनुहुन्छ? माया शब्द होइन। यसकारण यहाँ आउँदाखेरि आराधनामा नि प्रभु म तपाईँलाई माया गर्छु शब्द मात्र होइन मेरो प्रियहरू, तपाईँ मायामा जिउनु जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन। तपाईँ जिउन जरुरी छ। त्यस ठाउँमा नि तपाईँ उभिन जरुरी छ। जस्तै तपाईँ त्यो भागमा नि तपाईँ उभिन थाल्नुहुन्छ। तपाईँ बाइबलले के भन्छ नि, काम र सत्यताले प्रेम गरौँ। सत्यता, ट्रुथ।
तपाईँको नि देखाउटी माया होइन, छली माया होइन, ख्रिस्टबाट आउने माया छ नि सत्यताको माया हो मेरो प्रियहरू। ख्रिस्टले गर्नु मायाको छ नि सत्यता पनि छ, त्यहाँनिर ट्रुथ पनि छ, त्यहाँ चाहिँ फेक छैन, बनाउटी छैन। संसारको थुप्रो मायाको नि डेफिनेसनहरू छ, परिभाषाहरू छ। कतिजनाले माया गर्छ भने बिहा गरेको होला, आज कष्ट सहँदै हुनुहुन्छ। कतिजना त देखिरहेको छु, वाइफ आएको छ हस्बेन्ड छैन, हस्बेन्ड आएको छ वाइफ छैन। अब मैले सोध्दिनँ किन त अब तल अप्ठ्यारो पर्छ। मलाई थाहा छ तपाईँले राम्रो उत्तर दिनुहुन्छ, उहाँ पुरा बिजी हुनुहुन्छ। कस्तो बिजी हो जीवनमा, बुढीसँगै नहिँड्ने। कस्तो बिजी हो बुढासँगै नहिँड्ने। कस्तो बिजी हो परिवारसँगै नहिँड्ने। जीवनमा त्योभन्दा ठुलो त सायद अरू नहुनुपर्ने। याद गर्नुहोस् मेरो प्रियहरू, हामी सो मेनी टाइम्स चाहिँ मान्छेलाई नि बताउन सक्छौँ, हामी नि उत्तर दिन सक्छौँ, तर बाइबलले चाहिँ यो कुरा भन्छ, मुखले या शब्दले मात्र माया होइन, तर के गर, सत्यतामा प्रेम गर भनिकन। आमेन। जुन भ्याल्युमा नि हामीले अब माया गर्नुपर्ने कुरा छ नि, परिभाषा परिवर्तन हुँदैछ। मुखको माया चाहिँ सक्यो, अब चाहिँ नि संसार चाहिँ टेक्नोलोजी पनि यसो अगाडि बढ्यो है। अहिले तपाईँले केही लेख्यो भने पनि नि मुटुको साइन उताबाट रिप्लाई आइहाल्छ, हजुर आउँछ आउँदैन भन्नुहोस् त। यहाँ हामी कोही कोही बेला म यहाँतिर उयसमा पनि देख्छु, हामी 630 जना रहेछ अहिले युट्युबमा। अहिले मैले के भने भुकभुक कोही बेला रातो मुटु आइहाल्छ है, कोही बेला थम्नेल आइहाल्छ यसो गरेर। सुन्नुहोस् न, संसारको मायाको परिभाषा त्यस्तो हो, तर प्रभुले भन्नुभएको चाहिँ त्यो होइन मेरो प्रियहरू। हृदयबाट रियल रियल आज तपाईँले माया गर्दै गरेको ख्रिस्टलाई चाहिँ तपाईँले नि सत्यतामा माया गर्न जरुरी छ। आमेन। तपाईँले चेक गर्नुपर्छ आफ्नो जीवनलाई, साँच्चै प्रभुलाई माया गर्दै हुनुहुन्छ? मलाई उत्तर नदिनुहोस्, मलाई उत्तर नदिनुहोस्, किनभने म तपाईँको येशू ख्रिस्ट होइन। तर प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला, तपाईँले साँच्चै प्रभुलाई माया गर्दै हुनुहुन्छ? प्रभुलाई माया गर्नेको मान्छेको जीवनशैली, लाइफस्टाइल भिन्दै हुन्छ। प्रभुलाई माया गर्ने मान्छेले चाहिँ नि आफ्नो परिवारलाई माया गर्न सक्छ। प्रभुलाई माया गर्ने मान्छेले चाहिँ नि आफ्नो छिमेकीलाई माया गर्न सक्छ। प्रभुलाई माया गर्ने मान्छेले चाहिँ नि बाटोमा हिँड्दै गरेको एउटा गरिब मान्छे छ भने माया गर्न सक्छ, भिखारी भने माया गर्न सक्छ। म एउटा क्लिपिङ्सलाई हेर्दै थिएँ, एउटा यहाँ भएको घटना। एक दिन एउटा पास्टरले नि आफ्नै चर्चमा नि माग्ने भएर दैलोमा बस्छ, तर कसैले पनि नि उसलाई हेर्दैन। वचन बोल्ने टाइममा पास्टर आएन भन्छ भने पास्टर चाहिँ नि त्यही माग्ने मान्छे भन्छ बाहिर अघि, कसैले नि वास्ता नगरेको। सुन्नुहोस्, हामी नि यहाँनिर पस्दाखेरि नि सो मेनी हाम्रो कुराहरू छ, हाम्रो भनाइ छ, शैली छ, मुख छ, भाषा जान्दछौँ, तरिका जान्दछौँ है, म माया गर्छु। तर के साँच्चै तपाईँले नि माया गर्ने मान्छेले नि अरूलाई माया गर्नु सक्दै हुनुहुन्छ? ख्रिस्टले चाहनु भएको माया चाहिँ, ख्रिस्टको माया चाहिँ यो हो मेरो प्रियहरू। ख्रिस्टको माया चाहिँ नि उहाँले जुन माया हामीलाई गर्नुभयो त्यो मायामा चाहिँ नि कसैलाई पनि उहाँले छुट्याउनु भएन। उहाँको मायामा चाहिँ नि कसै पनि ठुलो सानो भएन मेरो प्रियहरू। उहाँले मुक्तिको लागि नि यस पृथ्वीमा उहाँ जब आउनुभयो येशू ख्रिस्ट मान्छे बनिकन, उहाँले गरेको माया चाहिँ नि सबको लागि बराबर थियो। अनि आज पनि उहाँले सबलाई बराबर माया गर्नुहुन्छ। आमेन, आमेन। तर त्यही माया त आज बाँटेको छ त मेरो प्रियहरू। त्यही माया त बाटिन्छ, त्यही माया त अडेको छैन, त्यही मायामा चाहिँ हामी कमजोर भइरहेका छौँ। आज माया किन चाहिँ यी कुरा भयो त? किन चाहिँ माया चाहिँ मान्छेको जीवनमा रहन सकेन? किन माया चाहिँ मान्छेको जीवनमा बढ्न सकेन? किन चाहिँ आज त्यो ख्रिस्टको त्यो माया बुझेको थियो, सत्यतालाई थाहा थियो, अब अगापे लभको कुरा मैले अस्ति गर्दै थिएँ, त्यो कुरा थाहा थियो, अनकन्डिसनल लभ भनिकन उहाँले कुनै शर्त बिना माया गर्यो, सबै कुरा थाहा छ, थाहा छ प्रभुले मलाई माया गर्नुभएको। तर त्यो मान्छेले किन प्रभुलाई माया गर्न नसकेको? फेरि म प्रभुलाई माया गर्छु भन्ने मान्छेले नि किन चाहिँ फेरि आज्ञा उल्लङ्घन गरेको? कोही बेला प्रश्न आउँदैन? प्रेम गर्छु येशू म भन्ने गीत गाउँछ, तर किन चाहिँ त्यही मान्छे नि तितो, त्यही मान्छे नि घृणा गर्ने, त्यही मान्छे चाहिँ नि चोट पाएको किन हुन्छ त? सुन्नुहोस्, आज नि म एउटा गहिरो कुराभित्र जाँदैछु। आज कहाँसम्म पुग्छु थाहा छैन, तर म यो खण्डलाई अगाडि लगेर जाँदैछु। म जब प्रार्थनामा थिएँ नि, प्रभु मसँग बोल्न थाल्नुभयो अनि प्रभुले मलाई भन्नुभयो, त्यो चाहिँ हो मायाको विपरीत घृणा आएको छ। शत्रुले जहिले पनि काउन्टर कुरालाई लिएर आउँछ। शत्रुले जहिले पनि नि एउटा असल कुरा आयो भने नि त्यसको नि डुप्लिकेट ल्याइदिइहाल्छ। सुन्नुहोस् है, परमेश्वरले भलाइको कुरा ल्यायो भने नि शत्रुले नि घृणा र नराम्रो कुराले ल्याउन थाल्छ। अनि शत्रु चाहिँ नि जहिले पनि के हो भन्दा नि झुटको पिता हो। त्यसको काम नै हो झुट बोल्नु, छल्नु हो। शत्रुको नाम चाहिँ अर्को चोर हो, त्यसले चाहिँ चोर्नु हो। तपाईँको जीवनको सबै कुरा चोरिदिन्छ, सबै कुरा चोरिदिन्छ। कतिजनाको बल चोरिरहेको होला बिमारी भएर, कतिजनाको जीवनमा नि टाइम चोरिरहेको छ तपाईँहरूको, कतिजनाको जीवनको जवानीको दिन चोरिरहेको छ है। होइन सहन भाइहरू, जवानीको दिन घरमा बलियो यति बेला काम गर्दै गरेको हुनुपर्थ्यो, ड्रग्सले के गरिदियो, खाप्रा खिप्रिक बनाइदियो, पेन अडिनु मान्दैन अन्त चाकमा चोरिदियो। सुन्नुहोस्, म तपाईँलाई प्र्याक्टिकल कुरा गर्दैछु। चोरिदिन्छ त्यसले। कतिजना सुत्नु सक्दैन रातभरि, निन्द्रा चोरिदियो। अनि यहाँ ड्रग्स खाएपछि के हुन्छ, निन्द्रा लाग्दैन। ड्रग एडिक्टहरूलाई सबैभन्दा समस्या नै निन्द्रा नलाग्नु हो। अनि ड्रग एडिक्टको दुईटा वरदान हुन्छ, एउटा निन्द्रा नलाग्ने, रातभरि फोन हेर्ने, अर्को वरदान चाहिँ एउटा हाँट्ने हुन्छ फेरि। होइन केटा हो, मैले राइटै भने? टाउको हल्लाउँदैछ, म त्यसै कहाँ रङ भन्छु यहाँ अगाडि उभिएर। सुन्नुहोस्, अनुभव छ तपाईँको जीवनमा नि शत्रुले चोर्दैछ, टाइम चोरिदियो, कतिजनाको जीवनको जमानीको दिनहरूलाई चोरिदियो, चोर्दैछ त्यसले, त्यसको काम नै त्यही हो मेरो प्रियहरू। अनि शत्रुको काम चाहिँ के हो भन्नुहोस् त? परमेश्वरबाट माया आयो भने शत्रुबाट आउने च्यानल चाहिँ के हो भन्दा चाहिँ त्यसले चाहिँ हो हेट्रेड, घृणा। हेट्रेड, घृणा। मन नै पर्दैन मलाई, मलाई मन नै पर्दैन। सुन्नुहोस्, मन नै पर्दैन भन्ने एउटा शब्दले नि तपाईँले जिन्दगीमा हजार शब्द माया भनेको पनि सकिहाल्छ एकतालो। एउटा वर्ड छ जसले मान्छेको जीवनको सम्बन्धलाई छुट्याइदिन्छ। घृणा चाहिँ त्यो शब्द हो जुन शब्दले चाहिँ नि तपाईँले I love you हजार खेप भनेको छ भने एकतालमा मेटाइदिन्छ। अनि घृणा चाहिँ नि जब चरम सीमामा पुग्छ, घृणाले चाहिँ मान्छेको जीवनलाई नि आत्महत्या गर्नको निम्ति लगेर जान्छ त्यो आत्माले। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? घृणा चाहिँ त्यो कुरा हो जसले चाहिँ मान्छेको जीवनलाई नि तल खसालिदिन्छ, त्यसको जीवनको सबै कुरा भत्काइदिन्छ घृणाले। घृणा चाहिँ त्यो कुरा हो जब त्यो नि अझ गहिरामा पुग्यो भने नि त्यसले मान्छेलाई आत्महत्या गर्न लाउँछ। तपाईँले सुन्नु भएको मान्छे फर्स्ट डिभिजन भएर झुन्डी अरे भनेर, काम पाएर झुन्डी अरे नि हौ त ओभर एक्साइटेड भएर, सुन्नु भएको? हजुर, बिहा गरेर झुन्डी अरे नि, त्यो चाहिँ म पत्याउँछु फेरि राति फाइट परेर। हजुर, त्यो चाहिँ म पत्याउँछु बरु। हजुर, यस्तो बेहुली पनि देखेको छु राति है, बिहा गरेर आयो अर्को दैलोबाट भागेको पनि सुनेको छु। जीवनमा के के सुनेको छु नि, सेवकले जस्तो के के सुन्छ र। हजुर, बेहुली अर्को दैलोबाट ब्याकडोरबाट गएको पनि सुनेको छु। त्यो हुने सम्भव छ। तर सुन्नुहोस् है, तर नि त्यो सबै कुरा भएको चाहिँ केले भन्नुहोस् त? घृणाको कुराहरूले। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? माया भने त्यस्तो घटना घट्छ? आज माया हो भने नि सुसाइड हुन्छ। मेरो प्रियहरू, आज नि सुसाइड रोग भन्छ, थुप्रो भन्छ। म आज सुसाइडको लेक्चर दिनु यहाँ उभिएको छुइनँ, तर म तपाईँलाई एउटा शब्दमा तपाईँलाई भनिदिउँ, आत्महत्या चाहिँ नि घृणाबाट उत्पन्न हुने कुरा हो। जुन दिन चाहिँ उसले घृणा पाउँछ नि जीवनमा नि, त्यसले चाहिँ नि उसको जीवनमा आत्महत्यामा पुग्छ। मलाई सबले माया गर्दैन, मलाई माया गर्दैन, म धरतीको बोझ भएँ, के के बोल्छ बोल्छ, शत्रुले नि उसलाई कन्भिन्स गरिदिन्छ, त्यहाँदेखि त्यो मान्छे के हुन्छ, लास्टमा मर्छ। सुन्नुहोस्, तपाईँको जीवनमा नि जब त्यो ठाउँमा त्यो स्टेजमा आइपुग्छ नि, अनि त्यति बेला चाहिँ त्यो मान्छे चाहिँ नाश हुन थाल्छ। ध्यान दिनुहोस्, आज मैले के कुरा बोल्दैछु। शत्रुले त्यसका लागि नि माया नि आजकल हराएर गए, अनि घृणा नि उत्पन्न भयो। माया जस्तै देख्छ फर्स्टमा पस्दाखेरि, घृणा र माया नि कतिजनाले मान्छेले छुट्याउन सक्दैन, तर त्यो सँगसँगै मायाको कुरा देखाइकन नि घृणा पसेको हुन्छ।
अब म वचनबाट जाँदैछु, किनभने तपाईँलाई म बाइबलबाट नि यो कुरालाई प्रमाण गर्न चाहन्छु। मसित पल्टाउनुहोस्, दोस्रो सामुएलको किताब 13 अध्याय पाउनुभयो। म पहिलो पददेखि पढ्दैछु। दाउदको छोरो अब्सलोम तामार नाउँ भएकी एउटा सुन्दरी बहिनी थिइन्। अनि दाउदको अर्को छोरो अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए उनी रोगाउँदै गए, किनभने तिनी कन्या केटी भएको हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। यहाँनिर हेऱ्यो भने नि अम्नोन भन्ने मान्छेले तामार भन्ने बहिनीलाई माया गर्दैछ। यसो हेर्दाखेरि चाहिँ नि के पनि नराम्रो चाहिँ देखिँदैन, माया गर्दैछ। अनि के गर्छ, प्रेममा नि वान साइडेड लभमा नि यति साह्रो फसिसकेको छ। अनि ऊ चाहिँ के भन्छ, बाइबलले के भन्दैछ, ऊ नि रोग्याउँदै गयो, ऊ नि विक हुन थाल्यो। किन आँखोमै तु, दिलमै तु, तु ही तु। अलिक मैले गीत गाएर भनेको त अहिले मजाले बुझ्थ्यो होला, अलिक ठाडै भन्दै मैले होला। हजुर, उसको नि सुत्दा उठ्दा बस्दा ध्यान के छ, त्यही केटीपट्टि ध्यान छ। एकछिन उदाहरणको लागि यो शब्द चलाउँदैछ त, त्यही केटीपट्टि ध्यान छ। अनि उसले नि ध्यान गर्दाखेरि के हुँदैछ, उसको खानु पनि बिर्स्यो, सुत्नु पनि बिर्स्यो, उसको नि त्यो जति पनि नेचुरल साइकल थियो त्यो ब्रेक हुँदैछ। खाने टाइममा खाएको छैन, सुत्ने टाइममा भएको छैन, मान्छे के हुन्छ, रोग्याउन थाल्छ। अनि प्रेम रोग लाग्यो उसलाई, एकोरे हुँदैछ। अनि जब यो कुरा भयो नि उसको जीवनमा उसले नि यस्तो फर्स्टमा हेर्दाखेरि के गर्दैछ, तामारलाई एकदमै चाहन्छु, हृदयबाट नै मैले चाहेको केटी जस्तो उसले खोजी गरिराखेको छ। त्यस्तै प्रकारको देख्दैछ यहाँ पढ्दाखेरि, त्यही कुरा हामी बुझ्दैछौँ। अनि उसले त्यही साह्रो नि प्रेम गरेको जस्तो कुरा गर्दैछ। उसको साथी आयो, उसलाई सोध्यो। लामो कुरालाई म छोटोमा लान चाहन्छु। र उसको साथी योनादाबले नि उसलाई आइडिया दिँदैछ। के भनेको छ, तिमी चाहिँ नि बिमार भएको जस्तो हुनु, त्यहाँदेखि बाबुलाई भन्नु मेरो बहिनी तामारलाई पठाइदियो, झड्किलो बहिनी हो। सायद त्यो समयमा त्यसरी बिहा चल्थ्यो होला, बहुत जमाना अगाडिको कुरा गर्दैछु म। अनि के हुँदैछ, बोलायो। अनि बोलाइसकेपछि चाहिँ के हुँदैछ भन्दा नि उसले नि आफ्नै बहिनी, झड्केलो बहिनीलाई के गर्दैछ, बलात्कार गरी। उसले माया गरेको मान्छेलाई नि उसले बलात्कार गर्दैछ, उसले जबरजस्ती गर्दैछ, उसले बलात्कार गरी। अनि बलात्कार गर्ने बित्तिकै नि अघिको माया भन्दाखेरि नि उसको जीवनमा नि स्वाट्टै चाहिँ माया चाहिँ एकैछिनमा नि परिवर्तन भयो। विदिन मिनट के भयो, घृणामा परिवर्तन भयो। सुन्नुहोस् है, माया नि एकैछिनमा नि घृणामा परिवर्तन हुँदो रहेछ। राम्रो सुन्नुहोस् आज, माया नि एकैछिनमा घृणामा परिवर्तन हुँदैछ। म बाइबलबाट देखाउँदैछु है म तपाईँलाई। आज एक दुईवटा उदाहरण मात्रै होइन, थुप्रो उदाहरण छ। माया नि सट्टै घृणामा परिवर्तन भयो। अनि के भयो, उसले नि आफ्नो बहिनीलाई बेइज्जत गरेर नि उसलाई नि जबरजस्ती गरिकन, रेप गरिकन नि उसलाई नि, पढौँ न 12 पददेखि यसो लेखेको छ, तर तिनले जवाब दिइन्, होइन मेरो दाजु, मेरो बेइज्जत नगर्नुहोस्, यस्तो काम इजरायलमा गर्नु हुँदैन, यस्तो नीच काम नगर्नुहोस्। मैले मेरो अनुहार कहाँ गएर देखाउने? अनि तपाईँ पनि इजरायलमा एउटा दुष्ट र मूर्ख बनिनुहुनेछ। मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेन र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्तै घृणा गर्न लागे र अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाब दिएर भनिन्, अह, मलाई यसरी ननिकाल्नु, निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको कामभन्दा यो झन् असह्य छ। उनले तिनको कुरा ट्याक्कै सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदे, यसलाई बाहिर निकालेर ढोकामा अल्गो लगाइदे। सुन्नुहोस्, यहाँनिर नि हामी के कुराको एउटा दृश्यलाई देख्छौँ भनेदेखिलाई नि अघि नि प्रेम गरेको जस्तै गर्दैछ। आज गहिरो कुराभित्र हामी पस्दैछौँ है, ध्यान दिएर सुन्नुहोस् वचनलाई। अघि प्रेम गरेको जस्तो गर्दैछ अम्नोनले नि तामारलाई, तर जसै तामार उसको अगाडि आयो नि उसको प्रेम भन्दाखेरि नि उसले नि बलात्कार गरेको छ। प्रेम गर्ने मान्छेले नि कहिले पनि बलात्कार गर्दैन। राम्रो सुन्नुहोस्, यहाँनिर नि उसले नि बलात्कार गरे, प्रेम गरेको भन्दैछ एउटा साइडमा चाहिँ, तर उसको प्रेम चाहिँ होइन खासमा। सुन्नुहोस्, फर्स्टमा उसको नि हामीले अगाडिको पहिलो र दोस्रो पदलाई पढ्दै गर्दाखेरि के जस्तो देखिँदैछ त्यहाँनिर? लभसिक भएको जस्तो देख्दैछ, तर लभसिक त होइन। उसले आफ्नो नि मकसदलाई पुरा गरिसकेपछि चाहिँ के हुँदैछ? वास्तवमा ऊ भित्र भएको घृणा चाहिँ नि बाहिर देखा पर्दैछ। गहिरो कुरा छ, राम्रो ध्यान गर्नुहोस्। ऊ भित्र चाहिँ वास्तवमा माया थिएन, ऊ भित्र चाहिँ वास्तवमा घृणा छ। अनि नि अम्नोनको घृणा चाहिँ नि अब टाइम आयो, टाइम आउँदाखेरि चाहिँ प्रेम भन्दै थियो, अघि प्रेम भन्दै थियो, प्रेम भन्दै थियो, प्रेमको शब्द चलाउँदै थियो, तर प्रेम होइन रहेछ, वास्तवमा नि घृणा नै देखा पर्न सुरु गर्यो। सुन्नुहोस् है, एउटा टाइम आयो, प्रेम गर्छु प्रेम गर्छु भन्दै थियो, तर स्वाट्टै नि घृणा नि बाहिर निस्क्यो। बाइबलले यो कुरा भन्छ, मानिसभित्र जे छ त्यही कुरा बाहिर निस्किन्छ। मानिसभित्र जे छ त्यही कुरा बाहिर निस्किन्छ। मानिसभित्र जे छ त्यही कुरा बाहिर निस्किन्छ। अम्नोनमा जे थियो त्यही कुरा अब प्रकट हुँदैछ, त्यो चाहिँ बाहिर निस्किँदैछ। अनि उसले के भन्दैछ भने नि, उसले बलात्कार गरेको नि केटीलाई तामारलाई चाहिँ भन्दैछ, ए आइमै यो कोठाबाट बाहिर निस्किहाल। उसले नि बेइज्जत गर्दैछ, उसले घृणा गर्दैछ, उसले नि यस्तो घृणा गर्यो, उसले युज गर्यो, अनि त्यहाँनिर के गर्दैछ? घृणा गर्दैछ। अनि त्यो घृणा चाहिँ नि तामारको जीवनमा नि यस्तो चोट लाग्ने कुरा थियो, जसले चाहिँ नि तामारको जीवनलाई चाहिँ नि ऊ बिहा नगरेको, ऊ भर्जिन केटी हो, अविवाहित, उसले त्यहाँदेखि पछाडि आफ्नो लुगालाई च्यातेको छ, टाउकोमा खरानी हालिकन नि ऊ नि एउटा त्यागीको स्त्री जस्तो बनी भइकन नि उसको दाजु अब्सलोमको घरमा गएर बसेको छ। सुन्नुहोस्, आज तपाईँलाई नि यो गहिरो कुरा म सेयर गर्दैछु। त्यसले चाहिँ माया गरेको जस्तो देखाउँछ, त्यसले चाहिँ भन्छ म तिमीलाई चाहिँ यस्तो माया गर्छु। झुट झुट झुट। त्यो चाहिँ मुखको माया थियो। अघि नि हामीले बाइबल पढ्यौँ, मुख लिएर लेखेको माया होइन, तर तिम्रो माया चाहिँ के गर, सत्यतामा होस्, काममा होस्। सुन्नुहोस् है, यहाँनिर नि अम्नोनले के गर्दैछ भन्नुहोस् त, मुखको माया थियो अनि उसले देखाउँदैछ, अनि त्यो झुट नि के हुँदैछ, देखा पर्यो। अनि के हुँदैछ उसलाई नि यो मायाले गर्दाखेरि, यो कुराले, यो घृणाले गर्दाखेरि नि एउटा मान्छेको जीवन नाश भयो। तामारको लाइफ चाहिँ नि नाश भयो। आज नि कतिजना शत्रुले नि कतिजनाको जीवनलाई नाश गर्दैछ। शत्रुले नि आइसोलेट बनाएर राख्दैछ कतिजनाको जीवनलाई। किन? अघि माया जस्तो देखिँदै थियो, तर त्यो त माया होइन रहेछ, त त्यो घृणा थिएछ। घृणाले चाहिँ एउटा मान्छे नि कहिले पनि बाहिर निस्किनु सक्दैन। घृणाले चाहिँ एउटा मान्छे चाहिँ समाजको अगाडि निक्लिनु सक्ने स्वीकार्य हुँदैन। अस्वीकार गर्ने बित्तिकै नि, रिजेक्सन आउने बित्तिकै नि चोट, निन्दा, भनाइ थुप्रो कुरा आइपर्छ। सुन्नुहोस्, यो घटनाले के गर्यो भन्नुहोस् त? यो घटनाले तामारलाई नि सपना बोकेको तामार, योजना बोकेको तामार, बाइबल उसको त्यहाँदेखि उता घटना लेखेको छैन। सपना छ ऊभित्र, ऊभित्र नि परमेश्वरको योजना छ, तर नि त्यो घटनाले नि उसको जीवनलाई नि सिल गरिदियो। त्यो घटनाले उसको जीवनको हरेक कुरालाई नि खोसिदियो। त्यो घटनाले उसको जीवनमा नि हरेक आउने दिनको सुख, आउने दिनको रमाहट, आउने दिनको देशको कुरालाई नि रोकिदियो। एउटा घटना थियो, अनि त्यो घटना चाहिँ के थियो याद छ? माया जस्तै देखा परिकन चाहिँ के आएछ? घृणा आएछ। माया देखा परिकन चाहिँ घृणा आयो। माया भन्दै थियो तर घृणा रहेछ। अनि त्यो घृणाले के गर्दैछ भन्नुहोस् त? तामारलाई नि use and throw, use and throw. Church आज नि शत्रुले नि युज एन्ड थ्रो गरिरहेछ। जुन चर्चको चाहिँ डेस्टिनी छ, जुन चर्चलाई चाहिँ प्रभुले आफ्नो दुलही भन्नुभएको छ, तर यो शत्रुले चाहिँ बलात्कार गर्नु खोज्छ, यो शत्रुले चाहिँ युज गर्नु खोज्छ। आज नि यो नि अम्नोनको आत्मा नि प्रभाव ल्याउँदैछ मेरो प्रियहरू। अम्नोनको आत्मा चाहिँ आउँदाखेरि बाहिर देखिँदाखेरि चाहिँ माया जस्तो, तर भित्र चाहिँ नि घृणा अनि तिरस्कारका कुराहरू बोकेर लिएर आउँछ। अनि यसले चाहिँ भित्र छिरिसकेपछि के गरिदिन्छ भन्नुहोस् त? हेर्ने दुलही, कसैको दुलही हुने कुरालाई बाङबुङ बनाइदियो। मेरो प्रियहरू, चर्च संसारसँगको मित्रता, संसारबाट आउँदै गरेको प्रेम, संसारबाट आउँदै गरेको कुरादेखि अलग हुने टाइम आयो। तपाईँले चिन्नुहुन्न। अम्नोन चाहिँ नि त्यस्तो प्रकारले आउँछ, तपाईँलाई थाहा पनि हुँदैन। आज धेरै अम्नोन पसिसकेको छ चर्चभित्र। यो अम्नोनको आत्माले मान्छेलाई सताउँदैछ। कतिजनाको डेस्टिनीदेखि नि अलग भइसक्यो। बुलाहट पाउने मान्छेहरू आज नि लुक्दैछ। त्यसको जीवन चाहिँ लुक्ने बनाइदियो। तामारको के गल्ती थियो र? तामारको गल्ती चाहिँ नि अम्नोनको नि कोठामा आउनु मात्रै थियो। मेरो प्रियहरू, आज नि तपाईँ नि जुन दिन नि माया गर्यो भने तपाईँको जीवनको घेरा नि तन्किन थाल्नुहुन्छ। कहाँनिर तपाईँ जिउनु पर्ने, कहाँनिर तपाईँ हुनुपर्ने, कहाँनिर तपाईँ उभिनु पर्थ्यो, तपाईँ गलत ठाउँमा गलत टाइममा तपाईँ जिउनु भयो भने चाहिँ नि तपाईँ धोकामा पर्नुहोस् मेरो प्रियहरू। त्यसकारण टाइम एन्ड सिजन चिन्न जरुरी छ। अघि मैले इसाकारको घरानाको कुरा मैले त्यसै गरेको होइन। चर्च समयलाई चिनेन भनेदेखिलाई नि तपाईँ नि तपाईँको जीवनको कुरा खोसेको थाहा पाउनुहुन्न, तपाईँको जीवनको नि अभिषेक खोसेको थाहा पाउनुहुन्न, तपाईँको जीवनको बोलाहट खोसेको थाहा पाउनुहुन्न, तपाईँको जीवनको पोटेन्सियल कुराहरू खोसेको तपाईँले थाहा पाउनुहुन्न, तपाईँको जीवनको टाइम, रिसोर्स, कलिङ खोसेको तपाईँले थाहा पाउनुहुन्न। यहाँ झुक्काइदियो। यो स्पिरिटले चाहिँ झुक्काउँछ, यो स्पिरिटले झुकाउँदैछ। आज धेरै मान्छे नि यसरी कैद भइराखेको छ, धेरै मान्छे नि यसरी नि बन्धनमा परिराखेको छ, धेरै मान्छे यसरी डिसिभ भइराखेको छ। आज अलग हुन जरुरी छ मेरो प्रियहरू। यो चाहिँ टाइम हो, यो चाहिँ टाइम हो, यो ठाउँबाट चाहिँ अलग हुने टाइम आएको छ। चर्च, तपाईँ चाहिँ नि खोसिनु हुँदैन। दुलहा आउँदै हुनुहुन्छ, दुलहा आउँदै हुनुहुन्छ, दुलहा आउँदै हुनुहुन्छ, दुलहा आउँदै हुनुहुन्छ। अनि त्यो दुलहाले चाहिँ नि दाग चौरी नपरेको दुलहीलाई लिन आउँदै हुनुहुन्छ, कसैसँग लसपस नभएको पवित्र दुलहीलाई। मेरो प्रियहरू, आज नि पवित्र दुलहीलाई कसले नाश गर्दैछ, कसले मिलाउटी कुरालाई ल्याउँदैछ? यो स्पिरिट हो। दुलहा आउनुभन्दा अगाडि एक्टिभ भएको छ नि अम्नोनको आत्मा। आज अम्नोनको आत्माले नि धेरैलाई नि पिराइरहेको छ। अनि त्यो भित्र चाहिँ के छ भने माया गरेर पसेको जस्तो देखिन्छ, तर घृणा छ त्यो भित्र। मेरो प्रियहरू, आज नि किन चाहिँ चर्च चाहिँ नि घृणाको शिकार भइरहेको छ? हामी किन चाहिँ प्रेम गर्न सकेनौँ? किन चाहिँ हामी माया गर्न सकेनौँ? किन चाहिँ हामीले एक अर्कालाई उठाउन सकेनौँ? किन चाहिँ हामी एक अर्काको सहायक हुन सकेनौँ? किन चाहिँ ख्रिस्टले गरेको माया चाहिँ नि हामीले अरूको जीवनमा ल्याउन सकेनौँ? भित्र पसाइदिएछ घृणा। त्यसले तँलाई के गरेको छ थाहा छ? तँलाई यसो गरेको छ, त्यसो गरेको छ, त्यसो गरेको छ। घृणाको आत्मा। अझ मेरो प्रियहरू, तपाईँ भन्नुहुन्छ होला म मायाले मेरो जीवनलाई भरेको छ। मलाई तपाईँको प्रश्न गर्नु छैन, तर चेक चाहिँ गर्नुहोस् मेरो प्रियहरू। बिन्ती चाहिँ यो छ, चेक गर्नुहोस्। पक्कै स्योर हुनुहुन्छ तपाईँ माया गर्ने मान्छे? पक्कै स्योर हुनुहुन्छ तपाईँ नि माया गर्थे भन्दाखेरि नि तपाईँको अम्नोनको आत्माले पो तपाईँलाई कति बेला नि तपाईँको जीवनमा प्रभाव पारेर नि तपाईँलाई घृणा गर्ने मान्छे पो बनिसक्नु भयो कि, जज गर्ने मान्छे पो भनिसक्नु भयो कि, तपाईँ त नि परमेश्वरको स्वरूप भएको सृष्टिलाई इन्कार गर्ने मान्छे पो भइसके कि? आज यो आत्माले नि फुटलाई ल्याउँदैछ, यो आत्माले नि भतभुङ्गा पार्दैछ, यो आत्माले नि ख्रिस्टको स्वरूपमा सृष्टि भएका मान्छेलाई नाश पार्दैछ मेरो प्रियहरू। आज यी आत्मादेखि अलग हुने टाइम आएको छ। यो आत्मादेखि अलग हुने टाइम आयो मेरो प्रियहरू। जुन दिन चाहिँ हामी भन्छौँ प्रभु म यो आत्मादेखि अलग हुन्छु, उहाँले अनुग्रह गर्ने कृपा गर्नुहुन्छ, उहाँले सामर्थ्य अनि शक्तिले भरिदिनुहुन्छ। यो आत्मादेखि नै अलग हुने समय आएको छ मेरो प्रियहरू। यो आत्मादेखि अलग हुने टाइम आएको छ।
घृणा, मायाको नाममा नि घृणा आयो। डुप्लिकेटलाई चिन्नुहोस् न। अब मायाको नाममा घृणा आउँदैछ। अम्नोनको आत्माले यसरी सताउँछ। अनि अहिले नि यही आत्मा चाहिँ हाइली एक्टिभ भइरहेको छ हामी विश्वासीहरूको माझमा। नाश पार्ने, बन्द गरिदिने। तामार के भयो भन्नुहोस् त? त्यागिएको स्त्री बन्यो। कसले गर्दाखेरि? अम्नोनले गर्दाखेरि। अम्नोनले गर्दाखेरि तामार नि लुक्नु पर्यो। अम्नोनले गर्दाखेरि तामारको कहिले पनि बिहा भएन। बाइबल लेखेको छैन। प्रियहरू, सतर्क हुने टाइम आयो। एउटा मिस्टेक, एउटा घटना जसले चाहिँ जीवनको हरेक कुरालाई नि बन्द गरिदिन्छ। शत्रुले चाहेको नै यो हो। तर प्रभुले माया गरेको मण्डलीले चाहिँ उहाँले स्वतन्त्र गर्न चाहनुहुन्छ। शत्रुको काम चाहिँ जहिले पनि घृणा गर्नु हो। म दोस्रो कुरालाई नि तपाईँको सेयर गर्न चाहन्छु। जब हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि पहिलो सामुएलको किताब, पहिलो सामुएललाई हामी पढौँ न। पहिलो सामुएलको नि पहिलो अध्याय 6 पद 5 पददेखि पढौँ ताकि कुरा बुझ्न सजिलो हुन्छ होला। तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोकिदिनु भएको थियो। तिनका छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तो हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनन्जेल इकाउँथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेकी छौ? केही पनि खाँदिनौ। तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराभन्दा बढ्ता छुइनँ र? यहाँनिर नि पनिनाले नै हन्नालाई के गर्दैछ भनेदेखिलाई नि यति साह्रो नि चोट पार्दैछ, यति साह्रो गिजाउँदैछ, यति बिक्न खसाल्दैछ। सुन्नुहोस् है, घृणाले चाहिँ जहिले पनि मान्छेलाई खसाल्छ। घृणाले चाहिँ जहिले पनि चोट पारिदिन्छ। घृणाले चाहिँ जहिले पनि तल झार्छ। जब तपाईँले नि मान्छेलाई घृणा गर्न थाल्नुहुन्छ, त्यसले के गर्नुहुन्छ भन्नुहोस् त? क्रिटिसाइज छ नि के। तपाईँले घृणा गरेका मान्छेलाई चाहिँ नि लुगा लगायो भने तपाईँ हाँसिहाल्छ, हेर न कस्तो चोइस, नसुहाएको हेर है, लाटाको देशमा गाडे तन्दिरी के के आउँछ। तपाईँले घृणा गरेका मान्छे हो, तपाईँले मन परेको मान्छे त्यसो भन्नुहुन्छ? हजुर भन्नुहुन्न। नराम्रो लाग्छ, राम्रो देख्यो मेरो बुढीले जस्तो, जे लगायो नि उसले के भन्छ, सुहायो। कोही बेला त सुहाउँदैन नि, मलाई थाहा छ। मैले बोलेको कुरा बुझ्नुभयो नि होइन? ओके, यहाँदेखि बेसी भन्नु हुँदैन, हेरिरहेछ। ओके, घृणाले चाहिँ के गरिदिन्छ? जहिले पनि खसाल्छ। आज नि माया कि मायाले खसाल्छ? हजुर, हेलो चर्च, मायाले खसाल्छ? तपाईँलाई तल झार्दैछ, तपाईँको जीवनलाई तल खसाल्दैछ, तपाईँको जीवनमा नि सेवकाई हुनु दिएको छैन, तपाईँको जीवनमा नि आनन्द आउनु दिएको छैन, तपाईँको जीवनमा रमाहटभित्र पस्नु दिँदैन, तपाईँको जीवनमा नि विजयभित्र पस्नु दिँदैन, तपाईँको जीवनमा नि प्रभुलाई महिमा दिने ठाउँमा आउँदैन, तपाईँको जीवनलाई चाहिँ झ्याउ झ्याउ गर्छ, रुवाउँछ, क्रिटिसाइज मात्रै गर्छ। यो हो खसाल्ने आत्मा। यो चाहिँ घृणाको आत्मा हो मेरो प्रियहरू, यो चाहिँ मायाको आत्मा होइन। अझ चर्च, कुन चाहिँ आत्माले चाहिँ हामी भरिरहेका छौँ? भन्नु चाहिँ भन्छ मायाको आत्मा, त्यसकारण म फेरि यता पनि देखाउँदैछु। अहिले मलाई थाहा छ, तपाईँलाई सोधेँ भने तपाईँले मलाई 100% मायाको उत्तर दिनुहुन्छ, यसमा मलाई कुनै डाउटै छैन। तर प्रश्न चाहिँ यो हो, are you sure?
तपाईँ साँच्चै भन्नुभएको हो? तपाईँ स्योर हुनुहुन्छ कि पनिनाको आत्माले तपाईँलाई सताइरहेछ? एउटै फ्यामिली, एउटै बुढा एल्काना, एउटै परमेश्वरको मन्दिरमा सेवकाई गर्दैछ, तर दुईजनाको बिचमा चाहिँ नि माया कहिले पनि आउन सकेन। एउटै बुढा, एउटै परमेश्वर, एउटै बलिदान, सबै कुरा एउटै छ। तर समस्या चाहिँ के छ याद छ? भित्र माया नभएको कारणले चाहिँ त्यही भित्र चाहिँ नि घृणा निक्लिँदैछ, त्यही फ्यामिलीमा घृणा आउँदैछ, त्यही परिवारको बिचमा विभिन्नता आउँदैछ, त्यही परिवारमा त्यो रमाहटभित्र छिर्नु नदिकन के गर्दैछ, हन्नालाई चाहिँ रुवाउने कुरा आउँदैछ, त्यो भित्र खसाल्ने कुराहरू छ, त्यो भित्र नि अनेकौँ कुराहरू छ। मेरो प्रियहरू, आज तपाईँको जीवनलाई नि खसाल्ने किन चाहिँ अलौकिक घटना हुँदैन भनेदेखिलाई नि, तपाईँको जीवनलाई खसालेपछि चाहिँ मान्छे चाहिँ नि प्रेममा होइन तर घृणाको यस्तो बन्धनमा मान्छे पर्छ, अनि त्यो बन्धनले चाहिँ उसको जीवनलाई चाहिँ तल रोकेर राख्छ। दुःखको कुरा चाहिँ के छ भनेदेखिलाई नि, तामार चाहिँ नि लुक्यो घरमा गइकन दाजुको घरमा, तर मजाको कुरा चाहिँ के छ भने चाहिँ हन्ना चाहिँ परमेश्वरको प्रेजेन्समा फेरि पनि फर्केर आयो। हन्नाका लागि ताली मारिदिउँ न हौ। हन्नाको जीवनमा चाहिँ मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, तामार चाहिँ लुक्यो, तामारले चाहिँ एक्सेप्ट गर्यो, उसलाई गरेको घृणालाई एक्सेप्ट गर्दैछ। जुन दिन चर्च हामी नि यो आएको कुरालाई एक्सेप्ट गर्छ नि, त्यसले तपाईँको जीवनलाई अगाडि बढ्न दिँदैन। आजदेखि तपाईँको जीवनमा हारलाई एक्सेप्ट गरेको होला, तपाईँको जीवनमा घृणालाई एक्सेप्ट गरेको होला, तपाईँको जीवनमा दुर्बलतालाई एक्सेप्ट गरेको होला, यसलाई काट्न सुरु गर्नुहोस्, यसलाई इन्कार गर्न थाल्नुहोस्। तपाईँ त्यो ठाउँमा, तपाईँलाई बन्द गरेको ठाउँमा, लुकाएको ठाउँमा, राखेको ठाउँमा, त्यागिएको ठाउँमा तपाईँ रहनु हुँदैन। टाइम आयो परमेश्वरको भवनमा फर्केर आउने। करार आमेन भन्नु न। टाइम आयो, अबसम्म घृणा गरेको हेलित भएको जाति नि अब परमेश्वरको भवनमा फर्केर आउने टाइम आयो। होचेर होच्याका मान्छेहरू अब उठ्ने टाइम आयो। किन हन्ना फर्केर आए, हन्ना परमेश्वरको भवनमा फर्केर आए, हन्ना परमेश्वरको अगाडि देखा पर्यो। अबको पुस्ता चाहिँ परमेश्वरले अन्तिम दिनको पुस्ता चाहिँ त्यो पुस्तालाई बनाउँदै हुनुहुन्छ। खिसी टिउरी हेला रुएर मात्र बस्दैन, धेरै जेनेरेसन बस्यो, तामार फेल खायो, तर हन्ना चाहिँ उठ्यो, हन्ना चाहिँ उठ्यो। मेरो प्रियहरू, आज तामार कि हन्ना, तामार कि हन्ना, मलाई उत्तर नदिनुहोस्। तपाईँ तामार कि हन्ना? हन्नाको जीवनको बच्चाको कुरा छ नि, ऊ परमेश्वरको अगाडि जाँदैछ नि, परमेश्वरलाई भन्दैछ, परमप्रभु परमेश्वर, यदि मेरो अवस्थालाई देख्नुभयो, तपाईँले देख्नुभयो, हेर्नुहोस् यहाँनिर चोट खाएको छु, रुँदैछु, बडबडाउँदैछु, मलाई बालक दिनुहुन्छ, त्यो बालक नि म तपाईँलाई फर्काइदिन्छु, तपाईँले गरेको प्रेमलाई चाहिँ नि म देखाउँछु। अनि परमेश्वरले नि हन्नालाई सम्झन भयो, हन्नामाथि अनुग्रह गर्न भयो, किनभने उसको जीवनले नि खसालेको छ। परमेश्वरले सोच्नुभयो यो हन्नाको टाइम हो, म हन्ना फर्केर आएको छ, म यो हन्नालाई उठाउँछु, म हन्नालाई रेस्टोर गर्छु, म हन्नाको जीवनलाई नि आशिषित बनाउँछु। यदि स्वर्गीयले फैसला गर्यो भने पृथ्वीको फैसलाले तपाईँको जीवनलाई रोक्न सक्दैन, मान्छेको फैसलाले तपाईँको जीवनलाई रोक्न सक्दैन, मान्छेको भनाइले तपाईँको जीवनलाई रोक्न सक्दैन, किनकि स्वर्गीयको फैसलाले चाहिँ पृथ्वीको फैसलालाई सुपरसिड गर्छ। आमेन, आमेन, आमेन। यसकारण अलौकिक कुरा चाहिन्छ मेरो प्रियहरू, यसकारण अलौकिक कुरा चाहिन्छ। सिचुएसनलाई जित्नु हो भने अलौकिक कुरा चाहिन्छ मेरो प्रियहरू। यदि सुपर नेचुरल घटना घटेन भने चाहिँ नि, नेचुरल डाइमेन्सनमा जिउने हो भने चाहिँ नि तामार जस्तो हुन्छ, किन तामारले चाहिँ अलौकिक कुरालाई हेरेन। चर्च जुन दिन नि तपाईँको जीवनमा चाहिँ अलौकिक घटना घट्छ नि, त्यो घट्ने ठाउँमा चाहिँ अब फर्केर आउने टाइम हो। हन्नालाई चाहिँ थाहा थियो कि उसले बुझेको परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हो। दो तामारले पनि चिन्थ्यो परमेश्वर, तर तामार चाहिँ कहिले पनि परमेश्वरको प्रेजेन्समा आएन। तामारले कहिले पनि नि ठुलो छुटकारालाई एक्सपेक्ट गरेन जीवनमा, तर हन्नाले चाहिँ गर्यो। मेरो प्रियहरू, यो पुस्तामा नि जुन व्यक्ति चाहिँ उठ्छ यो पुस्तामा चाहिँ चर्च तपाईँले थाहा पाउनुहुन्छ, म चाहिँ हेली त्यो ठाउँमा शत्रुको काम नै हो घृणा गर्नु, शत्रुको काम नै हो तपाईँलाई हेट गर्नु, तपाईँको जीवन चाहिँ त्यहाँनिर रहन भएर परमेश्वरको प्रेजेन्समा फर्केर आउनुपर्छ। तपाईँले भन्नुपर्छ, प्रभु मेरो जीवनमा चाहिँ आश्चर्य कर्म आउनुपर्छ, मेरो जीवनमा चाहिँ सुपर नेचुरल घटना घट्नुपर्छ, मेरो बलले मेरो बुद्धिले सकिन, तर तपाईँको आत्माले अब मलाई उठाउनुपर्छ। यदि जुन दिन तपाईँले यो कुरालाई फिल गर्नुहुन्छ, अलौकिक कुरा देखा पर्न थाल्छ। आमेन, आमेन, आमेन। त्यो शक्तिको कुरा देखा पर्छ, सामर्थ्यको कुरा देखा पर्छ, महिमाको कुरा देखा पर्छ, सामुएलहरू जन्मिन सुरु गर्छ। हो, यहाँनिर नि एउटा घृणाले एउटा बहिनीलाई लुक्ने बनाइदियो, तर अर्को घृणाले नि कसैलाई चाहिँ जन्माउने बनायो, कसैलाई चाहिँ जन्माउने बनायो। तामार कि हन्ना दुईजनाले नै घृणा सहेको, दुईजनाले नै जीवनमा त्यस्तो परिस्थिति आएको, तर नि चोइस चाहिँ आफ्नो। यदि तपाईँले ठान्नुहुन्छ, यदि तपाईँले फैसला गर्नुहुन्छ, यदि तपाईँ भन्नुहुन्छ प्रभु म तपाईँलाई प्रेम गर्छु, म डाउट गर्दिनँ, तपाईँले नि मेरो जीवनको अवस्थालाई परिवर्तन ल्याउन सक्नुहुन्छ, म डाउट गर्दिनँ, मेरो जीवनमा चाहिँ आश्चर्य कर्म घटना घट्छै गर्छ, म डाउट गर्दिनँ, मेरो जीवनमा चाहिँ तपाईँको महिमा चाहिँ देखा पर्छै पर्छ। यदि तपाईँ बोल्न सुरु भयो भनेदेखिलाई नि अहिले यस घडीदेखि नै आश्चर्य कर्म नि देख्नु सुरु हुन्छ। आमेन, आमेन, आमेन। अघि मैले तपाईँलाई भन्थेँ घृणाले सुसाइडमा लिड गर्छ। हन्ना नि सुसाइड गर्नु गएन त हन्ना कहाँ गयो भन्नुहोस् त? परमेश्वरको प्रेजेन्समा। चोइस तपाईँको हो, चोइस तपाईँको हो। तपाईँ डोरी बोक्ने, परिस्थिति बोकेर भाग्ने, नआउने सङ्गति बना छ, मलाई त कसैले बुझेन, मलाई कसैले सोधेन, मलाई त दाले फोन पनि गरेन, म सक्दिनँ, म सक्दिनँ, म भ्याउँदिनँ हौ। धेरैचोटि लिडरले फोन गरेन भने नआउनेहरू हुन्छ। धेरैचोटि लिडरले सोधेन, लिडरलाई नै सोधेन हौ कोही बेला त। लिडर पनि मान्छे हो त, होइन बस्नु? लिडरले मात्रै सोध्नु के छ हौ? लिडरलाई नै सोधेन, लिडर पनि मान्छे हो त अन्त। लिडरलाई त कहिले सोध्दैन त अन्त। लिडरलाई त आएर पोकाको पोका भारी बोकाउँछ त अन्त। मेरो सुन्नु नि हौ त अन्त, यति त याद छ, मेरो यस्तो भइरहेछ, हाम्रो कसले सुनिदिने? सुन्नुहोस्, मान्छे हो हामी पनि, तर कहाँनिर छ कुरा याद छ? एउटा लिडरले चाहिँ नि परमेश्वरको प्रेजेन्सको उभिएको कारणले गर्दाखेरि त्यस खेदोको बिचमा पनि, त्यस सतावटको बिचमा पनि नि जन्माउनु चाहिँ छोड्दैन, जन्माउनु चाहिँ छोड्दैन। मेरो प्रियहरू, आज तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँलाई यो कुरा वचनबाट भन्न चाहन्छु, तपाईँको ऋतु हो, तपाईँको टाइमलाई चिन्नुहोस्। होला तपाईँको जीवनमा खेदो, तपाईँलाई अन्डरस्ट्यान्ड गरेन होला, होला तपाईँको कथा राइट होला, एक्सप्लेन पनि नगर्नुहोस् प्लिज आएर मेरोमा, राइट होला, तर कहाँनिर उभिने तपाईँ? लुक्ने या देखा पर्ने? त्यो घृणाले चाहिँ नि अगमवक्ताहरू जन्मँदै थियो। हन्नालाई नि कर लाग्यो आश्चर्य कर्म गराउने नि, परमेश्वरको शक्तिलाई नि पृथ्वीमा ल्याउनु कर लाग्यो। अहिले कर लाग्नुपर्छ मेरो प्रियहरू। चर्च चाहिँ त्यो ठाउँमा आइपुगेको छ। यो चाहिँ टाइम हो मेरो प्रियहरू, महिमाका कुरालाई ल्याउने कर लागेको छ, चङ्गाइलाई ल्याउनु कर लाग्दैछ अब, छुटकारा ल्याउनु कर लाग्दैछ अब, महिमाको कुरा देखा पर्नु कर लाग्दैछ अब। किनभने नि परमेश्वरको देहालाई चाहिँ खिसी गर्दैछ, दुष्टले खिसी गर्दैछ, दुष्टले हेप्दैछ, घृणा गर्दैछ, तर महिमा नै प्रकट हुने टाइम आउँदैछ। चर्च आफ्नो टाइमलाई चिन्ने समय आयो। औ जवानहरू, चिन्ने टाइम आयो, माथि सुत्ने टाइम होइन, हाई काट्ने टाइम होइन, भुसुना उडेर बाहिर निक्लिसक्यो कतिजनाको। यो टाइम होइन त, यो टाइम चाहिँ नि परमेश्वरको प्रेजेन्समा आउने टाइम हो। जुन दिन एउटा मान्छेले आफ्नो टाइमलाई चिन्छ नि, त्यति बेला चाहिँ त्यो मान्छे चाहिँ प्रभुको प्रेजेन्समा फर्केर आउँछ।
त्यो मान्छे चाहिँ जन्माउने नि, त्यो मान्छे चाहिँ ब्लेसेड बनिन्छ। परमेश्वरलाई माया गर्ने मान्छेले चाहिँ केही कुरा दिन्छ मेरो प्रियहरू। अघि वचन बुझ्नुभयो? अगाडिको बुझ्नुभयो? बुझ्नुभयो? ओके। परमेश्वरलाई माया गर्ने मान्छेले चाहिँ नि त्यो ठाउँमा आइपुग्छ। ओके, म अगाडि बढ्दैछु, एक दुईवटा कुरा तपाईँलाई सेयर गर्न चाहन्छु अझै। बाइबलले यसरी भन्छ, भजन 97:10 यसरी भन्छ, बाइबलबाट हेर्न थाल्नु। 97:10 यसरी लेखेको छ, प्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टको हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। उहाँले नि रक्षा गर्नुहुन्छ तपाईँको प्राणलाई, तपाईँलाई चोट पार्न दिनुहुन्न, नाश हुन दिनुहुन्न। उहाँले नि तपाईँको जीवनलाई नि सुरक्षा दिन चाहनुहुन्छ। यो चाहिँ स्वर्गको फैसला हो तपाईँको लागि। कर आमेन भन्नुहोस् न। तपाईँको निम्ति यो कुरा बोलिँदैछ, तपाईँको निम्ति यो वचन तपाईँ नि मेरो लागि हो। यदि म समात्छु मेरो जीवनमा उहाँले रक्षा गर्नुहुन्छ। म इमोसनली नि चोट खाने घरि नि स्वात्तै माथि घरि स्वात्तै तल जाने हुँदिनँ, म अन एन्ड अफ हुँदिनँ, म कन्सटेन्ट जिउने हुन्छु। आमेन। मलाई खुसी पऱ्यो भने, मलाई मौका दियो भने, मलाई चान्स दियो भने म सेवा आउने मान्छे बनिँदिनँ। मलाई वास्तै नगरोस्, तर पनि म प्रभुको प्रेजेन्समा आएर महिमा दिने मान्छे बनिन्छु। हालेलुया, हालेलुया। उहाँले मेरो प्राणलाई रक्षा गर्नुहुन्छ। कस्तो मजाको कुरा। नदुख्नु पर्ने त हौ, नदुख्नु पर्ने त, हजुर, नदुख्नु पर्ने त, नदुख्नु पर्ने त। साह्रो छिटो दुख्छ क्रिस्चियनहरूलाई, साह्रै छिटो चोट लाग्छ। तर बाइबलले यो कुरा भन्छ मेरो प्रियहरू, शत्रुले घृणा लिएर आउँछ। तेरो जीवनमा यो कुरा भयो, तेरो जीवनमा त्यो कुरा भयो, तेरो जीवनमा इन्जस्टिस भयो, तेरो जीवनमा त्यो भयो। त्यसले सुसाइड, त्यसले टाढो, प्रभुको प्रेजेन्सदेखि टाढो होइन। बाइबलले भन्छ परमेश्वरले रक्षा गर्नुहुन्छ, उहाँले प्रोटेक्ट गर्नुहुन्छ तपाईँलाई, उहाँले ढाँट्नुहुन्न, किनभने उहाँले तपाईँलाई माया गर्नुहुन्छ। आमेन। उहाँलाई माया गर्नुहुन्छ। फर्किनुहोस् न, कमन, फर्किनुहोस् न। तपाईँ पनि भन्नुहोस्, प्रभु म पनि तपाईँलाई माया गर्छु, यसकारण म यो ठाउँमा यो अवस्थामा बस्न चाहदिनँ, म फर्केर आउँदैछु। फर्केर आउने मान्छेले चाहिँ नि पाएको कुरालाई दिनु पनि सक्छ। म एउटा घटनालाई भनिदिउँ। अब्राहमले आफ्नो छोरालाई कसरी चाहिँ बलिदान गर्न सक्यो मोरियाको त्यो डाँडामा गइकन? यति पनि गर्नु परेन, हामीलाई थाहा छ, तर गर्नुको लागि त रेडी भयो नि त हौ। त्यो नै थियो। स्वर्गदूतले के भने, अँ भयो, त्यो जवान ठिटामाथि तैँले के गर्न हात नउठा, मलाई थाहा भयो कि तँ परमेश्वरसँग डराउँदो रहेछस्, या मलाई थाहा भयो तैँले परमेश्वरलाई प्रेम गर्दो रहेछस्। मेरो प्रियहरू, प्रेम गर्ने मान्छेको जीवनको चाहिँ जस्तै अवस्थामा पनि परमेश्वरले नि तपाईँलाई देखरेख गर्नुहुन्छ। अब्राहमले नि आफ्नो छोरालाई बलिदान गर्न निम्ति नि ब्याक गएन। फोन बलिदान गर्न सक्नुहुन्न जवानहरू, इन्टरनेट बलिदान गर्न सक्नुहुन्न, फेसबुक बलिदान गर्न सक्नुहुन्न, हजुर, बोयफ्रेन्ड गर्लफ्रेन्ड बलिदान गर्नु नसक्ने, टाइम बलिदान गर्नु नसक्ने। चोइस तपाईँको, चोइस तपाईँको। संसारको गीत सुन्नु बलिदान गर्नु नसक्ने, मलाई त लभ सङ मनपर्छ, हजुर, नसक्ने। मेरो प्रियहरू, त्यसकारण आज आज्ञा दिएर हुँदैन। तपाईँको जीवनमा नि ल मात्रै ल्याएर भएन, मैले यो नगर त्यो नगर, तपाईँले गर्छ। तर आज म तपाईँलाई भनिदिन्छु, जुन दिन तपाईँ प्रभुलाई प्रेम गर्न थाल्नुहुन्छ नि, तपाईँले सबै कुरा परमेश्वरलाई दिन सक्नुहुन्छ। आमेन, आमेन। परमेश्वरसँग रहने मान्छेको चरित्र चाहिँ यो हो। परमेश्वरसँग माया गर्ने मान्छे चाहिँ त्यो हो, जुन मान्छे चाहिँ अब्राहम हो, जसले के भन्दैछ, परमेश्वर म दिन्छु नि, बुढेसकालमा पाएको छोरा हो, तपाईँले माग्दैछ, म दिन सक्छु तपाईँलाई। किन याद छ? त्यो मान्छेले परमेश्वरलाई त्यस्तो माया गर्छ। मेरो प्रियहरू, चर्च जुन दिन हामी नि त्यो ठाउँमा उभिन्छौँ नि, जीवनमा हाम्रो केही पनि रहँदैन, लोभ भन्ने कुरा हुँदैन, रोक्ने भन्ने कुरा हुँदैन। आज नि जीवनमा नि तपाईँलाई हेर्नुहोस् त, देब्रे दाहिनेपट्टि तपाईँलाई रोक्ने कतिवटा कुराहरू छ, र साँच्चै प्रभु ख्रीष्टको प्रेममा तपाईँ डुब्छ नि, तपाईँ प्र्याक्टिकल मोडमा आउँछ नि। अब्राहमले जस्तै नै नि प्रेम गर्छु प्रभु भनेर गीत मात्र गाउने होइन, तर प्रेम गरेको छोरालाई दे भन्दा दिने पनि हुन्छ। जस्ट त्यो ठाउँमा आउनु नि जरुरी छ। कराएर आमेन भन्नुहोस् न। के एकदम तपाईँको चोट लाग्यो, आहा यो बुढोले त भरे टिकटक पनि नबनाउनु भन्यो है, कतिजना टिकटक बनाउने बहिनीहरूलाई कस्तो चोट लाग्यो होला। हजुर, रिल बनाउनेहरू, तपाईँको जस्तो अवस्था किन नहोस्, तपाईँ जन्माउनु छोड्न भएन, प्रभुलाई प्रेम गर्न छोड्न भएन, प्रभुलाई दिन छोड्न भएन। आमेन, आमेन, आमेन। तपाईँ त्यहाँनिर बस्नुभयो भने तपाईँको जीवनमा नि प्रभुले तपाईँको जीवनलाई अगाडि बढाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। एकछिन क्वाइट हुनुहोस्, सुनेको वचनलाई ध्यान दिएर मनन गर्न थाल्नुहोस्। यो मेरो साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। काम र सत्यताले ख्रीष्टलाई प्रेम गर्दै हुनुहुन्छ। आज तपाईँको जीवनमा नि धेरै अम्नोनहरूले झुक्काएको छ। तपाईँको जीवनमा येशू ख्रीष्टको ठाउँमा धेरै अम्नोनलाई आउन दिनुभयो तपाईँले, तपाईँको जीवनलाई खोज्यो त्यसले। आज कतिजनाको जीवन चाहिँ तामार जस्तो भइरहेको छ। तपाईँको जीवन तपाईँलाई भइराखेको छ, तपाईँ लुकेको छ, तपाईँको जीवनको सबै कुरा त्यसले लुटिदियो। तपाईँको जीवनलाई त्यसले नि तहस नहस गरेर गयो। तपाईँ त्यागिएको हो भनिकन त्यसले भन्यो। घृणा आयो, प्रेम भनेर पसेको थियो, तर घृणाको स्वरूपलाई देखायो, झुक्कायो त्यसले, जबरजस्ती गरे त्यसले, तपाईँको जीवनलाई नाश गर्यो होला। तपाईँ लुकेको हुनुहुन्छ, तर प्रभुले खोज्दै आउँदै हुनुहुन्छ तपाईँलाई। प्रभुले त्यो लुकेको तामारहरूलाई खोज्दैछ आजको साँझ। खै तेरो अस्तित्व मेटियो, तँ हिँड्दै थिइस्, तँ दगुर्दै थिइस्, तँ ठिक थिइस्, तर तेरो एउटा घटनाले त किन रोकिस्? एउटा घृणाले त किन रोकिस्? त सही जिउँदै थिइस्, सही बोल्दै थिइस्, सही गर्दै थिइस्, तर एउटा कुराले त किन रोकिस्? प्रभुले सोध्दै हुनुहुन्छ, फर्की, फर्की, मेरो उपस्थितिमा आइज, म तँलाई छुटकारा दिन्छु, म तँलाई चङ्गाइदिन्छु, म तेरो जीवनलाई फेरि पनि पुनर्स्थापन गर्न सक्छु, रेस्टोर गर्न सक्छु। प्रभुले तपाईँलाई फर्किन लाउँदै हुनुहुन्छ। प्रभु यो कुरा भन्नुहुन्छ, तँलाई खिसी भयो, तँलाई रुवाउँदैछ, तँलाई चोट पार्दैछ, अन्ना जस्तै आइज मेरो उपस्थितिमा। अलौकिक कुरालाई जन्माउन सक्छस्, अलौकिक घटनाहरू नि घटाउन सक्छस्। त्यो मेरो उपस्थितिमा आउँदाखेरि नि त्यो घटनाहरू जन्मिन सुरु हुन्छ भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। यदि आज त्यो व्यक्ति छ भनेदेखिलाई तपाईँ जस्तै अवस्थाको किन नहोस्, तपाईँ तामारको अवस्थाको किन नहोस्, तपाईँ हन्नाको अवस्थाको किन नहोस्, तर तपाईँ भन्नुहुन्छ, फैसला गर्नुहुन्छ, प्रभु, म यो अवस्थामा पनि तपाईँलाई प्रेम गर्छु, म प्रेम गर्छु। तपाईँको अलौकिक कुरालाई जन्माउने हुन्छु, तपाईँको योजनालाई पुरा गर्ने व्यक्ति बनिन्छु, तपाईँको विजयलाई ल्याउने व्यक्ति बनिन्छु, तपाईँको शक्तिलाई प्रदर्शन गर्ने व्यक्ति बनिन्छु। तपाईँ भन्नुहुन्छ भनेदेखिलाई कुदिकन यो ठाउँमा अगाडि आउनुहोस्। तपाईँको अवस्था जेसुकै किन नहोस्, आज प्रभुलाई त्यो कुराको वास्ता छैन, प्रभुलाई वास्ता छ फर्केर आउने व्यक्तिलाई प्रभुले हेर्नुहुन्छ। कसरी रुयो उहाँले हेर्नु न, के भन्यो? पनिनाको कुरालाई सुन्नमा चाहनुहुन्न, तर प्रभु नि हन्नाको कुरा सुन्नमा इन्ट्रेस्टेड छ। तपाईँको घटनाको कुरा सुन्न चाहनुहुन्न उहाँले, उहाँले तपाईँको जीवनलाई सुन्न चाहनुहुन्छ। छोरी अलिक यतापट्टि, यहाँ यो this side, okay, छोराहरू अगाडि आउनुहोस्। भलिन्टियर्सहरू छिटो गर्ने लाइन मिलाऊ अगाडि। तपाईँ जो पनि हुनुहुन्छ, म वर्सिप टिमलाई एकछिन अगाडि बोलाउँदैछु। जहाँ हुनुहुन्छ, जो हुनुहुन्छ, नहेर्नुहोस् देब्रे दाहिने को गएछ, यो तपाईँको काम होइन। आज प्रभु अनि उहाँहरू जोडिँदैछ। स्वर्गीयले एउटा मिलापमा, स्वर्गीयले एउटा प्रेमभित्र लाँदैछ, स्वर्गीयले एउटा शक्तिको कुराहरू प्रदर्शन गर्दैछ। स्वर्गीयले नहुने घटनालाई पनि हुने बनाउँदै हुनुहुन्छ उहाँले। परिस्थितिलाई परिवर्तन गर्दै हुनुहुन्छ उहाँले। विजयको समयलाई फर्काएर ल्याउँदै हुनुहुन्छ उहाँले। चङ्गाइलाई फर्काएर ल्याउँदै हुनुहुन्छ उहाँले। छुटकारालाई फर्काएर ल्याउँदै हुनुहुन्छ उहाँले। सामर्थ्यलाई फर्काएर ल्याउँदै हुनुहुन्छ उहाँले। उहाँले अचम्मको समयलाई, अचम्मको काम गर्ने शक्तिलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। यसकारण फर्किनुहोस् उहाँको उपस्थितिमा, फर्किनुहोस् उहाँको उपस्थितिमा, फर्किनुहोस् उहाँको उपस्थितिमा। अनलाइनमा हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ म आज फर्किन्छु, म यहाँनिर छु प्रभु, म तपाईँको हातलाई देख्दैछु। अनलाइनमा हुनेहरूलाई तपाईँले यहाँ तपाईँले लेख्दै हुनुहुन्छ, ओके आमेन भन्दै हुनुहुन्छ, तपाईँ त्यहाँनिर जोडिन थाल्नुहोस् तपाईँ आफ्नो ठाउँमा। म प्रार्थना गर्न लागेको छु, यसकारण तपाईँ जोडिने मान्छेहरूलाई अगाडि बोलाउँदैछु। यो तपाईँको टाइम हो, यो तपाईँको समयलाई प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ, यो तपाईँको व्यवसायलाई प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ, तपाईँको सामर्थ्यलाई प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ। उहाँले रेस्टोर गर्दै हुनुहुन्छ तपाईँको जीवनको खाली कुरालाई आज निकालिकन भरि भराऊ, त्यो शक्तिलाई ल्याउँदै हुनुहुन्छ। ओ राबा काता राबा सामा मामा दे रिखे तेरिबी हिजे क्रेते रुको तोलमा याजामा खाता रुहो तोलमा याजे क्रेते रेमी हिन्देरेमी यासी फर्काएर ल्याउँदै हुनुहुन्छ। प्रभुको त्यो शक्ति बग्दैछ यति बेला, प्रभुको शक्ति बग्दैछ यति बेला। अगाडि उभिन थाल्नुहोस्। जो हुनुहुन्छ छिटो नपर्खिनुहोस् मान्छेलाई। हामी मान्छेलाई पर्खिँदैनौँ। तपाईँको चुनाव तपाईँको, डिसिसन तपाईँको। फर्किन थाल्नुहोस् प्रभु। यस लर्ड, प्रभु तपाईँको उपस्थितिले ज्वारा मासिएको होस्। हो, बन्द भएका कुराहरू खोलिएको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा खोलियोस्, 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 खोलियोस्,